दर्शक महानुभाव नमस्कार। समाचारपाटी हेल्थ अन्तर्गत आज हामी यहाँहरूलाई ओठ र मुखमा आएको खटिरा घरेलु उपायद्वारा कसरी निको पार्न सकिन्छ भन्ने विषयवस्तुमा हेल्थ टिप्स प्रस्तुत गर्नेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। मुख, जिब्रो र ओठमा ससाना बिमिराहरू फोका फोकी आउने समस्याबाट धेरैजना पीडित भइरहेका हुन्छन्। सबै उमेर समूहलाई यसले सताउन सक्ने भए पनि रोग प्रतिरोधात्मक क्षमता कमजोर भएका व्यक्तिमा दीर्घकालीन समस्याका रूपमा यो रहन सक्छ। खटिराले खाना खान र बोल्न समेत समस्या भइरहन्छ। खास गरी शरीरमा पोषणको कमी, vitamin B, C, iron, protein तथा रेशेदार खानेकुराको कमीले गर्दा मुखमा घाउ हुन्छ। दाँत नमाज्ने, खाना खाएर कुल्ला नगर्ने बानीले पनि यस्तो समस्याहरू निम्तिन सक्छ। सरसफाईको कमी, पेट सम्बन्धी रोग, कब्जियत, ग्यास्ट्राइटिस वा अम्लपित्त, अपच, पानीको कमी भएमा पनि मुखभित्र खटिरा आउने गर्छ। त्यस्तै खाद्य विषाक्तता, सुर्ती, पान मसला, धुम्रपान, मद्यपान गर्ने, ब्याक्टेरिया तथा फङ्गसको संक्रमण, बढी तातो र मसला वा बढी अम्ल भएको खानपान गर्दा मुखभित्र र वरपर घाउ आउने गर्दछ। मुखमा घाउ खटिरा आउने अन्य कारणहरू पनि हुन्छन्। कसैको मुखभित्र चोटपटक लागेर घाउ हुन सक्छ। तातो केही खानेकुराले पोलेर पनि साना फोका जस्ता बिमिराहरू देखिन सक्छ, घाउहरू आउन सक्छ। अल्सरका कारण पनि मुखमा घाउ आउन सक्छ। साथै कुनै व्यक्तिमा क्यान्सर भएर पनि मुखको वरिपरि घाउहरू आउन सक्छ। त्यसो भए समाधानको घरेलु उपाय के छ त? यस्तो घाउ शरीरमा भिटामिन बी कम्प्लेक्सको मात्रा कम हुँदा आउने गर्छ। त्यसैले भिटामिन बी कम्प्लेक्स युक्त खानेकुराहरू प्रशस्त मात्रामा खाने बानी बसाल्नुपर्छ, खानुपर्छ। दैनिक रूपमा थोरै समय निकालेर मुखको सरसफाईमा पनि ध्यान दिनुपर्छ। प्रशस्त पानी पिउनुपर्छ, तर बढी चिसो वा तातो पिउनु हुँदैन। यो समस्या देखिए मनतातो नुन पानीले दिनमा 2 पटक कुल्ला गर्नुपर्छ। साथै हरियो सागपात तथा फलफुल मजाले चपाएर खानुपर्छ। बढी चिल्लो पिरो खानेकुरा खानु हुँदैन। घाउ भएको बेला पानी तथा झोलिलो खानेकुरा बढी मात्रामा खानुपर्छ। धुम्रपान, मद्यपान तथा सुर्तीजन्य पदार्थको सेवन गर्नु हुँदैन। पानीमा तुलसीको पातको रस राखेर कुल्ला गर्ने र निमको पात चपाउने वा निम मिलाइएको मञ्जनले दाँत माझ्नुपर्छ। यस्ता घरेलु उपायले निको नभएमा तुरुन्तै अस्पताल गएर डाक्टरको, चिकित्सकको सल्लाह लिनुपर्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई छोटो तर अत्यन्त महत्त्वपूर्ण धेरैले भइरहेको समस्या ओठमा, मुख वरिपरि खटिराहरू आयो, घाउहरू आयो भने घरमै कसरी निको पार्ने भन्ने विषयवस्तुमा यो हेल्थ टिप्स प्रस्तुत गर्यौं। आजको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई कहाँबाट हेर्नुभयो त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अर्को भिडियोमा अर्को हेल्थ टिप्स लिएर हामी उपस्थित हुनेछौँ। समाचारपाटी हेल्थ हेर्दै गर्नुहोस्। नमस्कार।